सबैलाई यसो भन्ने नमस्ते, welcome back to my channel. साथी हो, आफ्टर लङ टाइम होइन भिडियो गर्दैछु है, धेरै दिन बाद। अन्त अहिले चाहिँ हेर्नु काँटा बोकेर सब्जी बारी गएको, किनभने अस्ति रोपेको प्याज चाहिँ खन्ने बेला भयो हो। अनि त्यही अहिले चाहिँ खाना खाएर निस्केको, त्यही भ्लग स्टार्ट गरेको है। अहिले चाहिँ खन्ने प्याज कति निस्क्यो है त्यो देखाउने आमा र म छ। आज दिन पनि एकदम घाम लागिरहेको छ है, मजाको भइरहेछ। हेरौँ कति निस्किन्छ प्याज है। यो हो हाम्रो सब्जी बारी, तपाईँले देख्नु भएकै हो। प्याज चाहिँ खनी सबैजनाले खनिसक्यो अरे है गाउँतिर, हामी मात्रै छुट्यो है, हामी त जहिले पनि ढिलै हुन्छ हो। तर आज चाहिँ एकदम टाइम निकालेर है चाहिँ आज आएको कि यहाँ छ। अब झन्डै लडे आमा, मकैहरू निकै ठुलो भएछ। यो चाहिँ सबै हो, यो भइरहेको सबै हो प्याजको बोट हो। यहाँ बोट चाहिँ छैन, बोट सबै यो मरिसकेर चाहिँ देख्दैन है। अब चाहिँ यो पहिला गोड्नुपर्छ है, गोडेर चाहिँ खन्नु। हेरौँ कति भयो प्याज, राम्रो भयो कि राम्रो भएन है। साथी हो, अब चाहिँ गोड्ने पहिला हेर्नुहोस्, नयाँ पन्जा, नयाँ पन्जा साह्रै ठुलो ल्याएछ कि, ठुलो भएर हातभन्दा पन्जा ठुलो। गोरु मैले त पुरा तात्यो हुन्छ आमा, भित्र पुरा पसिना गुम्सिन्छ रहेछ। आमा भर्खर लगाएको थिएन, गुम्सेन त कस्तो। अँ पुरा तातिन्छ रहेछ, नखन्नु भएको छैन। लसुन त भएको छैन है, दाना त सानो सानो छ होइन नि, चिउरा खाले पनि खने अरे। लसुनको टाइम भएको छैन, हाम्रो त ढिलो रोप्यो नि त हामी होइन आमा। अरू माया लाग्दो भएछ। हेर्नु आमा, यो चाहिँ उयो बजारे प्याज होइन, यो बस्तीको प्याज जुन सानो सानो छ नि, देख्नु भएको तपाईँहरूले? यस्तो यो सानो सानो, यो चाहिँ यस्तो हुन्छ, एउटामै यसरी गएर गएको हुन्छ, एउटा यस्तो सानो सानो यो हुन्छ। माया लाग्दो भएछ हेर्नु, यस्तै हुन्छ है।
हुँदैन यस्तो कहिले पनि राम्रो, यस्तो कहिले सप्रिँदैन।
सधैँ यस्तै हुन्छ, तर हाम्रोतिर नि प्याज आमा ठुलो ठुलो हुँदैन, यत्रै दाना हुन्छ जहिले पनि।
मल नपुगेको कि मल नपुगेको कि पानी नपुगेको।
हेर्नुहोस्, यो एउटा लाइन चाहिँ खन्यो हो, त्यसमा चाहिँ यति मात्रै निस्क्यो प्याज हो। साह्रै सानो सानो हेर्नु, राम्रो भएन हेर्नु दानाहरू। तर हाम्रोमा पालि त हाम्रो घरमा त जहिले नै प्याज सर्पिँदैन हौ, खालि यस्तै हुन्छ हौ। यस्तो छ। यो चाहिँ बस्तीको प्याज हो, ठुलो ठुलो प्याज चाहिँ होइन, बस्तीमा यस्तै यस्तै खालको हुन्छ बस्तीको प्याज है। यस्तो निस्क्यो है हाम्रोतिर प्याज। तपाईँहरूकोतिर चाहिँ कस्तो भयो प्याज? हाम्रोतिर त यस्तो भयो। अब अझै छ यो गर्नु, अब फटाफट गरिहाल्छु योहरू। है गल्यो है। अम्बो हेर्नु अनुहार कस्तो रातो भयो होला आमा, अनुहार रातो भयो, पुरा घाम छ हेर्नु त्यो। चाहिँ यहाँ शीतलमा आएर बसेको हो। यति चाहिँ खन्यो, उहाँ डोकोको आधी भयो, अझै एउटा लाइन छ। आमा त हेर्नु गल्यो आमा, गल्यो।
गल्यो नि।
यहाँ चाहिँ अलिक शीतल छ कि त्यहाँ बसेको।
गल्यो गल्यो।
घाम चाहिँ कोही कडा न कडा लाग्छ हो, फेरि पानी पर्छ। हो लाग्यो पानी ल्याएन नि, यहाँ देखाउनु साथी यति भयो है हाम्रो प्याज। टाढोबाट देखाउनु त, पर जानु म डरै निकाल्नु, पर जानु म उठ्नु सक्छु होला। ए झन्डै डोको भर्यो हाम्रो प्याज सानो भयो नि हो। अब चाहिँ घर गएको, यसलाई आँगनमा सुकाउनु पर्छ। ल गएको है हाम्रो प्याज। दिनु के लिएर आउनु है। ल अहिले चाहिँ अब यो यति भयो हो प्याज पुऱ्याउनु गएको, पानी लिएर आउने, पानी र घाँस काट्ने यहीँ हो। यस्तो छ आजको दिन। त्यो हेर्नुहोस् है प्याज चाहिँ यति भयो है हाम्रो। यो चाहिँ यसरी आँगनमा फिजाउनुपर्छ कि यो माटोहरू सबै सुकेर झर्नु पर्यो है। यसलाई चाहिँ धुनु भएन है, प्याज चाहिँ धुनु हुँदैन है, बिग्रिन्छ। यसलाई चाहिँ यति नै घाममा यसरी गरेर घाममा सुकाइबस्नुपर्छ। यस्तो माटोहरू छ नि यो सब सुकेर आफै झर्छ। अब यहीँ होस् हो, अब यसलाई 3-4 दिन यसरी नै सुकाउनुपर्छ। ए यतिको छ है। अफ गऱ्यो, गरम भयो। चाहिँ म पानी लगेर हो, स्प्राइट पनि छ कि त्यही लाने। र साथी एकछिनमा भेटौँ न, फेरि बारी जानेछु हो, त्यहाँ मकैहरू पनि गोड्नु छ हो, त्यही गर्नु छ। हेर्नुहोस् साथी म फुल देखाउँछु यहाँ, कस्तो दामी फुल भएछ हेर्नुहोस् न, कस्तो दामी फुल फुलेको छ। अस्ति एक दुईवटा थियो, अहिले चाहिँ हेर्नु दामी फुलेछ। यो फुलको नाम चाहिँ के हो मलाई थाहा भएन, कमेन्ट गर्नुहोस् ल यो फुलको नाम। हावा कस्तो चल्यो मजाको, हावा चल्यो मजाको, हेर्नुहोस् हावा चलेको अम्बो। अब चाहिँ हावा उड्ने सिजन आयो है, हावा चल्ने है, रुखहरू हाँगाहरू झर्छ डर्सरी हुन्छ हावामा चाहिँ। साथी भर्खर म घरबाट पनि आएँ हो, अन्त मैले चाहिँ खानेकुरा ल्याएको छु। यहाँ हेर्नु वाटरमेलन एन्ड वाटर खरबुजा ल्याएको छु।
नदेखा है अस्ति हिजो के बनाएको।
ए जुगा हेर्नु है, यस्तो जुगा है, अस्तिकै खरबुजा हो यो। अन्त यहाँ छ लिम्का, लिम्का जस्तो तपाईँहरूले लिम्का सोच्छ होला कि, तर यो लिम्का होइन क्या, यो चाहिँ स्प्राइट हो। लिम्काको बोतलमा खनाएको, आधी चाहिँ घरमा राखेर आधी चाहिँ ल्याएको है। बच्चावत के भन्छ आमा, बच्चावतै भन्छ है, बचत गरेको यो हामीले। खानु जुगामा निकाल्नु हौ, चढ्यो चढ्यो जुगाई तल। ए मैले चाहिँ यो ल्याएको वाटरमेलन र पनि।
आज त वाटरमेलन खाने दिन भएको छ।
ए वाटरमेलन अस्तिको वाटरमेलन अस्ति नै खाएको थियो हौ।
आज त खाने लायक त दिन छ।
आज चाहिँ खाने दिन चाहिँ एकदम घाम लागिरहेको छ, खाने लायक दिन। आज पो कस्तो गुलियो लाग्यो।
हुन्छ।
लसुनको दाना देखेन।
राम्रो भएछ त, अलिक बढेर नि अलिक
कोदो जस्तो भएन नि, बोट झ्याङ चाहिँ कत्रो कत्रो भयो नि, झ्याङ अनुसार त चल्यो नि कोदो यत्रो भयो।
खानु आमा।
शरीरले कम्ती भयो, मुटै कम्ती भयो
दाना बेसी वाटरमेलनमा किन दाना यति बेसी भएको होला?
मुमै
के उम्रिन्छ त्यो त गरममा हुने होला नि, यता हुँदैन नि आमा। हुन्छ हाम्रोतिर। आपाले त भनेको थियो नि त, यस्तो हुनु त हाम्रो फर्सी जस्तै रोप्थ्यो अरे आपाले भनेको। हाम्रोतिर यस्तो खरबुजा भएको भए चाहिँ आपाले फर्सी जस्तै रोप्थ्यो, त्यस्तै हुन्छ होला नि हाम्रोतिर हुनु नि यस्तो होला
जलगाउँतिर त हुन्छ। छापु जस्तो पात हुन्छ नि ए फर्सीको।
फर्सी जस्तै। आमा नि खाँदैछ हो। यो चाहिँ लसुन हो, यो लसुनको चाहिँ अलिक टाइम भएको छैन बेला, अलिक दानाहरू बढेको छैन हो।
अहिले त खनिसक्यो नि,
अरूहरूले त खन्यो भन्छ, खै आमा त भएको छैन नि।
भलक्क खन्यो काट्यो
अत्तालिनु हुँदैन बेसी है, अहिले जे गऱ्यो भने हामी गर्नु हुँदैन नि होइन आमा? हामी त अलिक ढिलो पनि रोपेको नि त, पछि फेरि खनिसकेर त राम्रो भएन भने अलिक राखेको भए नि हुन्थ्यो, नभन्नु भए अलिक ढिलो खानु।
आपाले राखिदियो।
आधी राख्यो। हिजो पनि खायो नि तपाईँले। बारीतिर मजा आउँछ यस्तो खानु, के के खानु मिठो हुन्छ मिठो खानु। साथी अब चाहिँ घाँस काट्ने हो है। म प्याज पनि खनिसक्यो हो, अब चाहिँ गाईलाई घाँस काट्नु पर्यो होइन। यही सब्जी बारीमै काटेको यो हो। यो बाटो पुरा घारी पनि भयो हो, अन्त यहीँ बाटो पनि सफा हुने है। अन्त यो पनि हुने यो पन्जाले पुरा अप्ठ्यारो भयो हेर्नुहोस् नि। ए तपाईँहरूलाई देखाएको छु ए नयाँ पन्जा है, हाम्रो घरमा नयाँ पन्जा है। यो चाहिँ आमाले ल्याएको, साह्रै मोटा भएछ हौ, पुरा पसिना आउँछ होइन, एकछिन लाउनै सक्दैन, कस्तो लाबरे गनाउँदैछ यो। भएन यो, मन परेन मलाई यो। आमा त्यो दिनै मेरो पन्जा भएन यो। नयाँ भनेर लगाएको त कहाँ भएन, पुरानै मन पर्यो।